गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी क्लास 10 एसईई 2081 को चाहिँ कम्पलसरी म्याथमेटिक्सको अस्मिता पब्लिकेसनमा रहेको ओल्ड is गोल्डको मोडल सेट 2 को चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले यसको सेट 1 को कम्प्लिट सोलुसन गरेर चाहिँ अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब हामी यसै गरी सबै मोडल सेटहरूको चाहिँ सोलुसन गर्नेछौँ। यो अस्मिता पब्लिकेसन पछाडि रिडमोर, निमा सबै पब्लिकेसनहरूको चाहिँ सोलुसन गर्नेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ र तिमीहरूले सब्सक्राइब गरेपछि भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन पनि पाइहाल्छौ। अब आज चाहिँ हामी सेट 2 को सोलुसन गरौँ है त। एक नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने एउटा कक्षाका 60 जना विद्यार्थीहरूमा गरिएको सर्वेक्षणमा 15 जनाले गणित मात्र र 20 जनाले चाहिँ अङ्ग्रेजी मात्र मन पराउँछन्, तर 5 जनाले चाहिँ कुनै पनि मन पराउँदैनन् भनेर क्वेसन दिएको छ। अब ए नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने माथिको तथ्य अनुसार गणित मन पराउने विद्यार्थीलाई एम र अङ्ग्रेजी मन पराउने विद्यार्थीलाई ई मानी गणनात्मकतामा लेख्नुहोस् भनेको छ है त। यो भनेको कसरी लेख्ने, अब सबै कुरा लेखिदिएको छु मैले। यु भनेको 60 भयो, 60 जनामा गरिएको सर्वेक्षण भएकाले यो यु भनेको 60 भयो। अनि 15 जनाले गणित मात्र भनेकाले नम्बर अफ ओन्ली एम भनेको 20 जना भयो, 15 जना भयो। अनि 20 जनाले चाहिँ अङ्ग्रेजी मात्र मन पराउँछन् भनेकाले नम्बर अफ ओन्ली ई भनेको 20 भयो। तर 5 जनाले कुनै पनि मन पराउँदैनन् भनेपछि कुनै पनि मन नपराउनेलाई चाहिँ नम्बर अफ एम युनियन ई को होल कम्प्लिमेन्ट गरेर 5 लेखिएको छ। यति लेख्न सकिहालिन्छ होइन। बी नम्बरमा चाहिँ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब हेर, भेन चित्र बनाउँदाखेरि हामीले यसरी बनाउन सकिहाल्छौँ होइन। अब यहाँ एम र ई लेख्यौँ, अन्त पछाडि 15 एक्स 20 र यो 5 कुनै पनि मन नपराउने यहाँ लेखेको छ। योभन्दा सेट 1 मा हामीले यहाँ 15 माइनस एक्स लेखेका थियौँ, 20 माइनस एक्स यस्तो लेखेका थियौँ होइन। 300 र 350 को एक्स माइनस गरेका थियौँ। तर यसमा हामीले किन गरेनौँ भनेदेखि चाहिँ हामीलाई अघिल्लो क्वेसनमा चाहिँ सेट 1 को 1 नम्बरको क्वेसनमा चाहिँ यो मात्र भनेको थिएन है। यहाँ हेर त, अङ्ग्रेजी मात्र र गणित मात्र भनेर दिएको छ यसमा, तर त्यो क्वेसनमा मात्र थिएन भनेपछि यहाँ ओन्ली दिइसकेको क्वेसनमा 20 र 15 हो कि होइन, यो मात्र दिइसकेको, त्यही भएर हामीले यहाँ लेख्ने मात्र मात्र हो, त्यही भएर 15 र 20 लेख्यौँ, हामीले माइनस एक्स गरेनौँ। यो कुरा क्लियरसित बुझ्यौ होला, नबुझेको थियो भने बुझिहाल्यौ, बुझेको थियो भने त भइहाल्यो है। यसरी हामीले भेन चित्रमा प्रस्तुत गरिसकेका छौँ। अब सी नम्बरमा के क्वेसन दिएको छ, गणित र अङ्ग्रेजी मन पराउने विद्यार्थीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। गणित र अङ्ग्रेजी मन पराउने भनेको छ। हामीलाई यहाँ क्वेसनमा गणित मात्र र अङ्ग्रेजी मात्र मन पराउने दिएको छ भनेपछि अब त्यो दिएको अवस्थामा गणित र अङ्ग्रेजी मन पराउने निकाल्नको लागि सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो, दुवै मन पराउने निकाल्नु पर्यो। अनि दुवै मन पराउनेमा गणित मात्र मन पराउने जोड दियो भने गणित मन पराउने आउँछ, अनि त्यस्तै गरी अङ्ग्रेजी मात्र मन पराउने जोड दियो भने यो दुवै मन पराउनेमा के आउँछ, अङ्ग्रेजी मन पराउने आउँछ। अनि त्यो निकालिसके पछाडि त्यसको अनुपात रेसियो निकाल्न त सकिहालिन्छ। त्यसको लागि अब भेन चित्रबाट हामी के गर्न सक्छौँ हेर त, यो 15 प्लस एक्स प्लस 20 प्लस 5 गर्दा यो सबै यो भेन चित्रमा भए जोड्दाखेरि कति हुन्छ, हाम्रो टोटल you जति छ त्यति हुन्छ। यु भनेको हाम्रो 60 छ, यो भयो है। अब यहाँबाट एक्स भनेको 20 आउँछ। एक्स भनेको 20 आए पछाडि अब हामीले गणित मात्र मन पराउने भनेको नम्बर अफ एम भनेको 15मा 20 जोड्नु पऱ्यो होइन, 15 यो मात्रमा यो 20 जोड्नु पऱ्यो, एक्स जोड्दाखेरि 35 भयो। नम्बर अफ ई भनेको 20मा एक्स जोड्नु पऱ्यो, एक्सको भ्यालु हाम्रो 20 छ, त्यही भएर 20 20ले 40 भयो। यो 35 र 40 आयो हाम्रो नम्बर अफ एम र नम्बर अफ ई। अब क्वेसनले के भनेको छ, गणित र अङ्ग्रेजी मन पराउने विद्यार्थीको अनुपात भनेको छ। अब यसको अनुपात भनेको के हुन्छ, यहाँ number of N divide by number of E हुन्छ, त भनेको 35 बाई 40 हुन्छ। अब दुइटैलाई क्यान्सल गर्दाखेरि 7 बाई 8 आउँछ। भनेपछि हाम्रो अनुपात कति भयो, 7:8 चाहिँ यसको अनुपात भयो। यसरी हामीले क्वेसनलाई सल्भ गरिसकेका छौँ होइन, एकदम क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब डी नम्बरमा के क्वेसन दिएको छ, कुनै पनि मन नपराउने विद्यार्थीको सङ्ख्या र दुवै मन पराउने विद्यार्थी सङ्ख्याको अनुपात 1:3 हुनको लागि जम्मा विद्यार्थीहरूको सङ्ख्या कति हुनुपर्छ भनेको छ है त। भनेपछि कुनै पनि मन नपराउने विद्यार्थीको सङ्ख्या र दुवै मन पराउने विद्यार्थीको सङ्ख्याको अनुपात भनौँ भने हामीले के गर्छौँ, कुनै पनि मन नपराउने विद्यार्थीको सङ्ख्या भनेको नम्बर अफ एम युनियन ईको होल कम्प्लिमेन्ट हो र दुवै मन पराउने भनेको number of M intersection E, यो दुईवटा डिभाइड गर्दाखेरि 1/3 आउनु पऱ्यो हो कि होइन। त्यही भनेको नि यो भनेको 1:3 भनेको यस्तो हुन्छ। क्रस मल्टिप्लिकेसन गर्दाखेरि number of M intersection E भनेको 3 times number of M union eco whole complement भयो। नम्बर अफ एम युनियन ईको होल कम्प्लिमेन्ट त हामीलाई अहिले क्वेसनमै दिएको छ नि, कति दिएको छ, 5 दिएको थियो। भनेपछि 3 इन्टु 5 गर्दा 15 भयो। भनेपछि number of M intersection E कति हुने रहेछ, 15 हुने रहेछ यस्तो अवस्थामा है। यो 15 भयो। अब 15 भए पछाडि हामीलाई नयाँ यु कति हुन्छ पत्ता लगाऊ, जम्मा विद्यार्थी भनेको छ भनेपछि अब यु निकाल्ने फर्मुला राखिदेऊ। यु निकाल्ने फर्मुलामा यो नम्बर अफ एम होइन, number of only M, number of only E त एउटै हुन्छ, तर के मात्र फरक हुन्छ, यो number of M intersection E चाहिँ फरक हुन्छ है। त्यो यहाँ राख्दाखेरि हाम्रो 55 आउँछ। भनेपछि यदि हामीले 1:3 को अनुपातमा यो दुइटालाई कन्भर्ट गऱ्यौँ भनेदेखि होइन, चेन्ज गऱ्यौँ भनेदेखि नम्बर अफ you चाहिँ हाम्रो 55 हुने रहेछ भनेर तिमीहरूले बुझ्नु पर्यो है त। क्लियरसित बुझ्यो होला। यो question same to same set वानमा पनि यस्तै टाइपको क्वेसन दिएको थियो। अब हामी 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा क्वेसन के दिएको छ हेर त। मनोजले चाहिँ प्रमोदसँग 2 वर्षको लागि 12% साधारण ब्याजका दरले चाहिँ रु 1 लाख सापट्टि लिएछन् भनेर दिएको छ होइन। अन्त पछाडि त्यति नै बेला सो रकमको समान समय र ब्याज दरमा अर्धवार्षिक चक्रीय ब्याजमा लगानी गरेछन् भनेर क्वेसन दिएको छ होइन। एउटासित पैसा लिएर साधारण ब्याजमा अथवा पैसालाई चाहिँ अर्धवार्षिक चक्रीय ब्याज पाउने तरिकाले लगानी गरेको छ है त। मनोजले प्रमोदसँग लिएको थियो। ए नम्बरमा वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। त्यो भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 100को पावरमा टी माइनस 1 हुन्छ। एकदम सजिलो छ। यो फर्मुलाहरू हरेक क्वेसनमा सोधिरहेको छ यस्तो क्वेसनमा, त्यही भएर क्वेसन एक्जाममा यस्तो क्वेसनहरू आइरहन्छ, त्यही भएर यो फर्मुलाहरू चाहिँ याद गर है सबै फर्मुलाहरू। अब बी नम्बरमा मनोजले उक्त कारोबारबाट कति फाइदा पाएछन् भनेको छ। त्यो निकाल्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पर्यो, मनोजको कारोबार हेर्नु पर्यो। सबभन्दा अगाडि मनोजले लिएको मूलधन भनेको 1 लाख भयो, समय 2 वर्षको लागि, आर भनेको 12% भयो। अब उसले मनोजले चाहिँ लिएको थियो प्रवीणसँग कतिसँगले, साधारण ब्याजको लागि लिएको थियो भनेपछि साधारण ब्याज निकाल्न पर्यो। साधारण ब्याज निकाल्दाखेरि पिटिआर बाई 100 गर्ने, त्यो गर्दा हाम्रो 24,000 आउने रहेछ साधारण ब्याज। उसले अर्धवार्षिक चक्रीय ब्याज दरमा कति दिएको थियो होइन भनेपछि अर्धवार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला के हुन्छ, P 1 plus R by 200को पावरमा 2T minus 1 हुन्छ है। अर्धवार्षिकमा चाहिँ are by 200को पावरमा 2T minus 1 हुन्छ। सबै भ्यालु यहाँ राख्न सकिहाल्छौ, तिमीलाई यहाँ दिइहालेको छ पी टी र आर होइन। त्यो सबै राख्दाखेरि अर्धवार्षिक चक्रीय ब्याज चाहिँ कति आउने रहेछ, 26,247 रुपियाँ 70 पैसा आउने रहेछ। भनेपछि उसले जोसित ऋण लिएको थियो त्यसलाई चाहिँ उसले कति दिनु पऱ्यो त, ब्याज उसले दिनु पऱ्यो 24,000। अनि उसले त्यो लिएको ऋण अरूलाई दिँदाखेरि दिएको थिएन, अर्को मान्छेलाई लगानी गरेको ठाउँबाट चाहिँ उसले कति ब्याज पाउँछ, 26,247 पाउँछ भनेपछि त उसलाई त फाइदा भएको छ। कति फाइदा भएको छ हेर्नको लागि योबाट यो घटाइदिने हो। नाफा अथवा फाइदा भनेको 26,247 रुपियाँ 70 पैसामा 24,000 घटाउँदाखेरि 2247 रुपियाँ 70 पैसा जति चाहिँ आउने रहेछ। यसरी हामीले क्वेसन सल्भ गरेका छौँ, क्लियरसित बुझ्यौ होला होइन। अब सी नम्बरमा यदि मनोजले चाहिँ उक्त रकम वार्षिक चक्रीय ब्याज दरमा लिएको भए कति फाइदा वा घाटा हुन्थ्यो भनेको छ। भनेपछि मनोजले चाहिँ के गर्यो अरे, त्यो रकमलाई चाहिँ चक्रीय ब्याज दरमा लिएको भए वार्षिक भनेर भनौँ है त। भनेपछि मनोजले चक्रीय ब्याज दरमा लिएको भए, उसले केमा लिएको थियो, साधारण ब्याजमा लिएको थियो, चक्रीय ब्याज दरमा लिएको भए चाहिँ के हुन्थ्यो भनेर सोधेको छ। अब वार्षिक चक्रीय ब्याज निकाल्ने फर्मुला पनि त्यही हो, P 1 plus R by 100को पावरमा टी माइनस 1। अर्धवार्षिक भनेको ठाउँमा are by 200को पावरमा 2T हुन्थ्यो भने वार्षिक भनौँ भने are by 100को पावरमा टी हुन्छ। एउटै हो, सबै भ्यालु एउटै राखिदिने हो, त्यही एउटै राख्ने हो होइन। पिटिआरको भ्यालु त्यो राख्दाखेरि हाम्रो कति आउँछ, 25,440 रुपियाँ आउँछ। भनेपछि उसले कति नाफा गर्ने चाहिँ हेर्नु पऱ्यो भने 25,440मा 24,000 घटाइदिने, त्यो घटाउँदाखेरि 1,440 रुपियाँ चाहिँ नाफा गर्ने रहेछ भनेर यसरी तिमीहरूले बुझ्नु पऱ्यो है त। क्लियरसित बुझ्यौ होला तिमीहरूले यो। अब त पछाडि 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा एउटा क्वेसन के दिएको छ भने रामले एउटा घर किने अरे जसको मूल्य चाहिँ 50 लाख छ भनेर भनेको छ होइन। अन्त पछाडि त्यसको मूल्य चाहिँ वार्षिक 10%का दरले चक्रीय ह्रास हुँदै जान्छ भनेको छ, घट्दै जान्छ भनेको छ होइन। अन्त पछाडि क्वेसनमा के दिएको छ, ए नम्बरमा चक्रीय ह्रास निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। चक्रीय ह्रास निकाल्ने भनेको VT equal to V 1 minus R by 100को पावरमा टी हुन्छ। ह्रास भन्ने बित्तिकै यहाँ माइनस हुन्छ, वृद्धि बनाउने यहाँ प्लस हुन्छ। त्यति कुरा बुझे पछाडि फर्मुला एउटै हुन्छ है। अब बी नम्बरमा के क्वेसन दिएको छ, निश्चित समयपछि घरको मूल्य चाहिँ 36,45,000 भयो भने घरको मूल्य ह्रास भएको रकम निकाल्नुहोस् भनेको छ। अब घरको मूल्य ह्रास निकाल्न एकदम सजिलो छ। ह्रास भनेको सुरुको मूल्यबाट अहिलेको मूल्य घटाइदिए पछाडि ह्रास कति भएको थियो आइहाल्छ। सुरुको मूल्य 50 लाख थियो, 36,45,000 घटाइदेऊ त घटाउँदाखेरि 13,55,000 चाहिँ ह्रास भएको रहेछ भनेर लेख्न सकिन्छ है त। यसरी मैले बी नम्बरको पनि गरिदिएको छु, एकदम सजिलो थियो बी नम्बरको चाहिँ। अब सी नम्बरमा कति वर्षपछि उक्त घरको मूल्य 1,35,000 के अरे 13,55,000ले घट्छ भनेर सोधेको छ। त्यही एउटै माथिको त्यही क्वेसन यहाँ मिलाएर दिएको रहेछ, एन्सरलाई यहाँ क्वेसन बनाएको रहेछ। भनेपछि 13,55,000 हुनको लागि कति वर्ष लाग्छ भनेपछि समय निकाल भनेको छ। त्यसको लागि अब हामीले हेर्छौँ भिटी भनेको ती वर्ष पछाडि कति वर्ष भनेपछि त 2 वर्ष 3 वर्ष जति आउँछ त्यो समय पछाडि यति वर्ष पछाडिको चाहिँ कति हुने रहेछ, 36,45,000 हुने रहेछ। सुरुको मूल्य थियो कति, 50 लाख थियो होइन। यो मैले कसरी निकाल्ने भनेदेखि 36 लाख भनेको यो 13,55,000 चाहिँ योबाट घटाइदियो भने त यही आउने हो नि त। त्यसरी निकाल्ने, त्यही बुझ्नु पऱ्यो तिमीहरूले। अब भिटी पनि थाहा छ मलाई, भी पनि थाहा छ, आर पनि थाहा छ, 10%को दरले ह्रास हुने भनेको छ। अब समय निकाल भनेको छ भने हामी के गर्छौँ, भिटी भनेको भी 1 माइनस आर बाई 100को पावरमा टी फर्मुला लगाउँछौँ। भिटी भनेको यहाँ दिएको छ यति, अनि भी भनेको हामीलाई यहाँ दिएको छ 1 माइनस 10 बाई 100को पावरमा टी, टीको भ्यालु थाहा छैन। अब यसलाई यससँग डिभाइड गर्न तल लग्यो भने यो मल्टी तल जान्छ नि त, डिभाइड हुने तल गयो, यहाँ यति नै भयो, यो जिरोले एउटा जिरो क्यान्सल भयो, 1 बाई 10 बाँकी रहेको छ।
अब यो यति डिभाइड बाई यति गर्दा हाम्रो 0.729 आउँछ। अनि यसमा हेर 1 बाई 10 गर्दाखेरि 0.1 आउँछ होइन, 0.1 आउँछ। अनि 0.1मा 1 घटाउँदाखेरि कति हुन्छ? 0.9 हुन्छ है त। 0.9 भयो। 0.9को पावरमा टी इक्वल टु यति हुन्छ। अब यहाँ आइसकेपछि हामीले दिमाग लगाउनुपर्छ, अलिकति क्यालकुलेटर युज गर्न जान्नुपर्छ। अब यस्तो अवस्थामा यो निकाल्नको लागि हामी यसको मल्टिप्लाई गर्दै जान्छौँ है। यो 0.9लाई 0.9ले मल्टिप्लाई गर, त्यो गर्दाखेरि 0.8981 आउँछ है। फेरि 0.9ले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ? 0.729 आउँछ। भनेपछि 0.729 भनेको के रहेछ? 0.9को क्युब रहेछ भनेर लेख्ने। अनि 0.9को क्युब इक्वल टु 0.9को 8 टी हुन्छ। अब बेस सेम छ नि त दुइटैको, भनेपछि यो दुइटा क्यान्सल भयो, टी इक्वल टु 3 आयो है त। भनेपछि 3 वर्ष आउने रहेछ। अब त्यस्तै गरी यहाँ अरू क्वेसनहरूमा यस्तो दिन सक्छ, जस्तै 0.1 इक्वलको पावरमा टी इक्वल टु समथिङ दियो भनेदेखि यहाँ जति दिएछ त्यसले मल्टिप्लाई गर्दै जाने त्यसलाई होइन, 0.9 इन्टु 0.9, त्यस्तै गरी 0.1 दिएछ भने 0.1 इन्टु 0.1 गर्ने, त्यो गर्दा यो आउँछ आउँदैन हेर्ने, आएन भने फेरि एकचोटि मल्टिप्लाई गर्ने, त्यो गर्दैन आएन भने फेरि एकचोटि गर्ने, चारचोटिसम्म मल्टिप्लाई गर्ने, पाँचचोटिसम्म मल्टिप्लाई गर्ने, त्यतिखेरसम्म आउँछ। आएन भने तिमीहरूको माथितिर मिस्टेक भयो हुनसक्छ, चेक गरेर गर्न सकिन्छ है त। त्यही तरिकाले गऱ्यो भने चाहिँ सजिलोसित गर्न सकिन्छ। यसरी हेर्दा हाम्रो 3 वर्ष चाहिँ हुने रहेछ समय भन्ने कुरा बुझ्न सकिन्छ है त यहाँबाट। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने अमेरिकामा चाहिँ कार्यरत विजयले चाहिँ आफ्नो घरमा $50,000 ल्याएका छन् अरे। उनी उक्त डलर नेपाली मुद्रामा साट्न बैङ्क गए अरे। बैङ्कले चाहिँ उक्त रकम साटिदिए बापत 2% कमिसन लिन्छ भनेको छ। ए नम्बरमा चाहिँ नेपालमा मुद्रा विनिमय दर निर्धारण गर्ने संस्थाको नाम लेख्नुहोस् भनेको छ। यसको एन्सर के हुन्छ? नेपाल राष्ट्र बैङ्कले चाहिँ निर्धारण गर्ने गर्छ भनेर लेख्न सक्छौँ। बी नम्बरमा कमिसन दिएपछि उनले कति नेपाली रुपियाँ हात पार्छन् पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामीले $1 बराबर कति हुन्छ हेर्नुपर्छ। $1 बराबर 134 रुपियाँ 20 पैसा हुन्छ। भनेपछि हामीलाई $50,000 साट्नु छ भनेपछि $50,000 भनेको 134 इन्टु 50,000 गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि हाम्रो कति आउँछ हेर त, यहाँ दिएको छ 67,10,000 हो, एक दस सय हजार दस हजार लाख दस लाख, त्यही हो 67,10,000 चाहिँ हाम्रो के हुने रहेछ, आउने रहेछ नेपाली रुपियाँ। अब उसले 2% त कर तिर्नुपर्छ भनेको छ, ब्याङ्कमा कमिसन दिनुपर्छ भनेपछि यसको 2% निकाल्नु पऱ्यो। त्यो निकाल्दाखेरि हाम्रो 13,13,000 कति हुन्छ, 4 एक दस सय हजार दस हजार लाख 1,34,200 हुन्छ है। यति कर उसले तिर्नु पऱ्यो। यति कर तिरे पछाडि बाँकी रहेको कति पाउँछ भन्दाखेरि योबाट यो घटाइदिइसके पछाडि आइहाल्यो है त। कमिसन पछिको पाउने उसले नेपाली रुपियाँ भनेको 67,10,000 माइनस 1,34,200 गर्दा 65,75,800 रुपियाँ चाहिँ उसले पाउने रहेछ भनेर निकाल्न सकिन्छ। काहीँ कमिसन तिर्ने भनेको छ भने त्योबाट त्यति जति पर्सेन्टको कमिसन भनेको छ त्यो कमिसन निकालेर घटाइदिनु पऱ्यो है त। त्यसरी बुझ्नु पऱ्यो। यसरी हामीले बी नम्बरको पनि गरिसकेका छौँ। सी नम्बरमा चाहिँ विजयले रु 60 लाख नेपालमा खर्च गरेछन् र बाँकी रकम उनले अमेरिकन डलरमा साट्छन् भने उनले कति अमेरिकन डलर प्राप्त गर्लान् भनेको छ। उसले जम्मा खर्च कति गर्यो अरे 60 लाख खर्च गर्यो भनेपछि उसित जम्मा कति पैसा पाएको थियो, 65,75,800 रुपियाँ पाएको थियो। त्यसमा उसले 60 लाख खर्च गर्यो भने अब बाँकी कति छ उसित, योबाट यो घटाइदिएपछि आइहाल्छ। अनि त्यसलाई हामीले फेरि अमेरिकी डलरमा चेन्ज गरिदिएपछि एन्सर आइहाल्छ। एकदम सजिलो छ हेर। उसले गरेको खर्च भनेको यति छ, बाँकी रकम निकाल्नलाई यो उसले पहिला पाएको पैसाबाट यो खर्च घटाइदिएपछि आइहाल्यो, 5,75,800 रुपियाँ बाँकी रह्यो। अब यसलाई हामीले अमेरिकी डलरमा चेन्ज गर्नलाई एक अमेरिकी डलर भनेको कति हुन्छ, 134 रुपियाँ 80 पैसा हुन्छ। भनेपछि एक रुपियाँ भनेको एक बाई 134 रुपियाँ 80 डलर हुने भयो होइन, 134.80 डलर हुने भयो। भनेपछि यतिको लागि के हुने भयो, यति बाई यति इन्टु यति हुने भयो। अनि यो बाई यो डिभाइड गर्दाखेरि 4,271.51 डलर चाहिँ एन्सर हुन्छ। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ के भनेको छ भने वर्ग आधार भएको पिरामिडको पुरा सतहको क्षेत्रफल चाहिँ 360 वर्ग सेमी र आधारको भुजाको लम्बाइ 10 सेमी छ भनेको छ। ए नम्बरमा वर्ग आधार भएको पिरामिडको छड्के सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। त्यो भनेको 2AL हुन्छ है त। छड्के सतहको क्षेत्रफल निकाल्ने फर्मुला के हुन्छ, 2AL हुन्छ। बी नम्बरमा उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ। छड्के उचाइ भनेको एल पत्ता लगाऊ भनेको हो। त्यसको लागि हामी के गर्न सक्छौँ, हामीलाई के दिएको छ, यसको टोटल सर्फेस एरिया भनेको के हो, पुरा सतहको क्षेत्रफल 360 सिएम स्क्वायर दिएको छ। ए भनेको 10 सिएम दिएको छ क्वेसनमै। हामीलाई एल निकाल भनेको छ। एल निकाल्नको लागि हामी के गर्न सक्छौँ, पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला हालिदिन सक्छौँ। के हुन्छ यसको, 2AL plus A square हुन्छ। यसमा 2 इन्टु ए को भ्यालु राखिदेऊ 10, एलको भ्यालु थाहा छैन निकाल्नु पर्ने, ए को स्क्वायर भनेको 10को स्क्वायर भयो। अनि 360 माइनस यो 10को स्क्वायर 100 यता माइनस हुन आउँछ, 2 इन्टु 10 गर्दा 20 एल भयो। एल भनेको 260 डिभाइड बाई 20 गर्दा 13 सिएम आयो। भनेपछि बी नम्बरको एन्सर कति हुने रहेछ, 13 सिएम हुने रहेछ। अब मैले यहाँबाट एच पनि निकालिदिएको छु होइन, एच अहिले त्यो सी नम्बरको क्वेसनमा चाहिने भएर यहाँ निकालिदिएको छु हेर। अब हामीलाई ए पनि थाहा छ, एल पनि थाहा छ भनेपछि एच निकाल्ने फर्मुला के हुन्छ, root under L square plus A square A by टूको whole square हुन्छ। त्यो भनेको ए स्क्वायर बाई 4 हुन्छ।
अब एलको भ्यालु भर्खरै आएको छ 13को स्क्वायर राखिदेऊ, ए भनेको 10 भयो, 10को स्क्वायर डिभाइड बाई 4 भयो। यो हिसाब गर्दाखेरि हाम्रो 12 सिएम आउँछ। भनेपछि एचको भ्यालु हाम्रो 12 सिएम आउने रहेछ। अब हामीले यो एच निकालिसकेका छौँ, हामीलाई ए पनि थाहा छ, एल पनि थाहा छ होइन। अब हामी पिरामिडको आयतन पत्ता लगाऊ भनेको छ सी नम्बरमा, त्यो निकाल्नको लागि फर्मुला हालिदिन्छौँ। आयतन निकाल्ने फर्मुला हुन्छ 1/3 A square H, 1/3 into A भन्ने 10को स्क्वायर इन्टु एच भनेको 12 भएर निकालेको छ। यो भनेको 400 सिएम क्युब हुन्छ है, यहाँ स्क्वायर भएछ, जहिले पनि आयतन भनेको क्युबमा आउँछ। भनेपछि यो 400 सिएम क्युब चाहिँ यसको एन्सर हुन्छ। यहाँ क्युब बनाऊ है। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा दिएको ठोस वस्तु अर्धगोला र बेलना मिली बनेको छ भनेको छ, जसको आधार चाहिँ सादा छ भनेको छ, मतलब आधार चाहिँ एउटै छ भनेको छ। उक्त वस्तुको पुरा उचाइ चाहिँ 25 सेमी र आधारको व्यास चाहिँ 14 सेमी छ भनेको छ होइन। यहाँ हामीलाई दिएको छ। हाम्रो यो के भयो, बेस भयो, यसको आधार यहाँ दिएको छ होइन, दुइटैको आधार एउटै छ भनेको हो त्यो भनेको। अनि यहाँ हेर, यो एउटा बेलना भयो, सिलिन्डर भन्छ इङ्ग्लिसमा होइन। अनि यो माथिको अर्धगोला भयो है, यो अर्धगोला भयो, हेमिस्फियर भन्छ यसलाई। यो दुइटा मिलेर बनेको छ भनेको छ। अनि हामीलाई यो पुरै 25 सिएम दिएको छ भनेको छ। अनि आधारको व्यास 14 सेमी छ भनेको छ। भनेपछि यो यति चाहिँ 14 सेमी छ भनेपछि यसको आधा भनेको अर्ध व्यास हुन्छ, 7 सेमी अर्ध व्यास हुने भयो। यो 7 सेमी भएपछि यति पनि 7 सेमी हुन्छ, तिमीहरूले बुझ्नु पऱ्यो होइन। यति पनि के हुने भयो, 7 सेमी हुने भयो, किनभने यो 7 सेमी हुने भयो। किन हुने भयो, किनभने यो पनि अर्धव्यासै हो, यो अर्धव्यास र यो अर्धव्यास बराबर हुन्छ, त्यही भएर है त। यो पनि 7 सेमी हुने भयो। अब क्वेसनमा चाहिँ के सोधेको छ भने ए नम्बरमा बेलना र अर्धगोला मिली बनेको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। त्यसको लागि सबभन्दा पहिला हामीले यो बेस के छ, यो सर्कल छ नि, वृत्तको क्षेत्रफल निकाल्ने, अनि यसको सिएसए निकाल्ने, यो बेलनाको सिएसए निकाल्ने, अनि फेरि यो अर्धगोलाको पनि सिएसए निकालिदियो भने यो पुरैको क्षेत्रफल आउँछ। त्यसको लागि फर्मुला के हुन्छ हेर त, एरिया अफ सर्कल भयो सिएसए अफ बेलना प्लस सिएसए प्लस हेमिस्फियर हुन्छ। अर्धको यसको सर्कल भनेको वृत्तको क्षेत्रफल निकाल्ने फर्मुला हुन्छ पाइ आर स्क्वायर प्लस बेलनाको सिएसए निकाल्ने फर्मुला हुन्छ 2 पाइ आर एच, त्यस्तै गरी अर्धगोलाको हुन्छ 2 पाइ आर स्क्वायर। अब यो हेर त, pi r square 2 pi r square गर्दा 3 पाइ आर स्क्वायर भयो प्लस 2 पाइ आर एच भयो। यो चाहिँ के भयो, यो संयुक्त ठोस वस्तुको चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला यो भयो है त। यसरी मैले निकालेको छु। अब बी नम्बरमा संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। यो पुरै चित्रको आयतन निकाल्नु पर्ने छ। त्यसको लागि सबभन्दा पहिला हामीले अर्धव्यास निकाल्नु पर्ने हुन्छ। अर्धव्यास भनेको व्यास बाई 2 हुन्छ, त्यो भनेको 14 बाई 2 भयो, त्यो भनेको 7 सिएम आयो। हाइट भनेको बेलनाको हाइट निकाल्नु पऱ्यो नि। अब बेलनाको हाइट निकाल्न हामी के गर्नु पऱ्यो, यति पुरैबाट बेलनाको हाइट यो पुरैबाट यो अर्धव्यास घटाइदियो भने यो यसको हाइट आउँछ नि त, यो हो त्यही गरेको छौँ। 25मा हामीले अब 7 घटाउनु पऱ्यो, त्यो गर्दा 18 सेम आउँछ। हामीले आयतन निकाल्नको लागि के गर्छौँ, आयतन निकाल्ने फर्मुला भनेको बेलनाको आयतन प्लस अर्धगोलाको आयतन गर्छौँ। बेलनाको आयतन निकाल्ने फर्मुला हुन्छ पाइ आर स्क्वायर एच, अर्धगोलाको आयतन निकाल्ने फर्मुला हुन्छ 2/3 पाइ आर क्युब। अब यसमा हामीले भ्यालु राखिदिने हो। पाई भनेको 22 का मुनि 7, आर भनेको 7को स्क्वायर, एच भनेको 18 भयो, त्यस्तै गरी 2/3 इन्टु पाई भनेको 22 का मुनि 7 इन्टु आर भनेको 7को क्युब भयो। यो सबै हिसाब गर्दा हाम्रो एन्सर आउँछ 3490.67 सिएम क्युब चाहिँ यसको आयतन हुन्छ। यसरी हामीले बी नम्बरको पनि गरिसकेका छौँ। अब सी नम्बरमा संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफलमा प्रति वर्ग सेमी कतिका दरले रङ लगाउँदा जम्मा खर्च चाहिँ 627 खर्च लाग्छ भनेको छ। अब यसमा संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल भनेको छ होइन। त्यसको लागि मैले भर्खर यहाँ लेखिदिएको छु। ए नम्बरमा हामीलाई पुरा सतहको क्षेत्रफलै निकाल्ने फर्मुला लेख भनेको थियो। भनेपछि अब हामीले यही फर्मुला युज गऱ्यौँ भने चाहिँ यसको पुरा सतहको क्षेत्रफल निकाल्न मिल्छ। त्यही फर्मुला मैले युज गरेको छु। पुरा सतहको क्षेत्रफल भनेको यो फर्मुलामा भ्यालु राख्दाखेरि कति आउँछ हाम्रो 1254 सिएम स्क्वायर आउँछ। अब हामीलाई के भनेको छ, प्रति वर्ग सेमी कतिका दरले रङ लगाउँदा यति खर्च लाग्छ भनेको छ। टोटल खर्च हामीलाई दिएको छ 627 रुपियाँ, भनेपछि टोटल खर्च भयो हाम्रो 627 रुपियाँ। भनेपछि एक वर्ग सेमीमा कति खर्च लाग्छ निकाल्नको लागि के गर्छौँ हामी अब टोटल खर्च डिभाइड बाई टोटल क्षेत्रफल गर्छौँ है त। भनेपछि टोटल छ खर्च कति छ, 627 रुपियाँ छ। टोटल क्षेत्रफल हाम्रो 1254 रुपियाँ थियो, त्यो गर्दाखेरि हाम्रो एकामुनि 2 आउँछ। एकामुनि 2 रुपियाँ भनेको कति हुन्छ, 0.5 रुपियाँ हुन्छ, त्यो भनेको 50 पैसा हुन्छ। यसरी लेख्न सकिन्छ है त। भनेपछि यो कति भयो, 50 पैसा भयो। यसरी हामीले सी नम्बरको पनि क्वेसन सल्भ गरिसकेका छौँ। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा के क्वेसन दिएको छ, चित्रमा देखाइएको पर्खालको लम्बाइ चाहिँ 4 मिटर, उचाइ 4 मिटर र मोटाइ चाहिँ 20 सेमी छ भनेको छ। र एउटा इँटाको लम्बाइ 16 सेमी, उचाइ 8 सेमी र मोटाइ चाहिँ 4 सेमी छ भनेको छ। अनि एउटा इँटाको मूल्य चाहिँ 21 रुपियाँ पर्छ भनेको छ होइन। अनि मानव इँटाहरूको बिचमा खाली ठाउँ छैन भनेको छ। अब हामीलाई यहाँ कोही मिटरमा दिएको छ, कोही सिएममा दिएको छ भनेपछि हामी के गर्छौँ, यो सिएमलाई पनि मिटरमै लैजान्छौँ अनि हामी क्वेसनहरू सल्भ गर्न सकिहाल्छौँ। अब पर्खाल निर्माण गर्न जम्मा कतिवटा इँटा चाहिन्छ भनेर सोधेको छ। यस्तो हामीलाई कुनै पनि क्वेसनमा चाहिँ कतिवटा इँटा चाहिन्छ, कतिवटा ढुङ्गाहरू चाहिन्छ भनेर सोध्यो भने हामी के गर्छौँ भने सबभन्दा पहिला जुन जस्तो वालहरू दिएको छ नि, त्यो वालको पुरैको आयतन निकालिदिन्छौँ अनि एउटा इँटाको आयतन निकालिदिन्छौँ अनि टोटल वालको आयतनलाई एउटा इँटाको आयतनले डिभाइड गरिदियो भने चाहिँ कतिवटा इँटा चाहिएको छ, कतिवटा ढुङ्गा चाहिएको छ, त्यो ठ्याक्कै निकाल्न मिल्छ है त। हामी अब त्यही गर्छौँ। त्यसको लागि सबभन्दा पहिला वालको लागि, पर्खालको लागि के हुन्छ, लम्बाइ 8 मिटर दिएको छ, उचाइ हामीलाई कति दिएको छ, 8 मिटर दिएको छ, अनि चौडाइ भनेको हामीलाई कति दिएको छ, 20 सेमी दिएको छ। यसलाई मिटरमा लगाउँदाखेरि 100ले डिभाइड गर्दाखेरि 0.02 मिटर हुन्छ, हो कि होइन, 0.2 मिटर हुन्छ। त्यो पछाडि अब यसको आयतन भनेको L into B into H गरिदेऊ, त्यो गर्दा हाम्रो 12.8 मिटर क्युब आउँछ। अब इँटाको लागि पनि लम्बाइ 16 सेमी दिएको छ, त्यो भनेको 0.16 मिटर भयो, 100ले डिभाइड गर्दाखेरि। 4 सेमी दिएको छ, त्यो भनेको 0.04 मिटर हुन्छ। एच पनि हाम्रो 0.08 मिटर हुन्छ। यसको पनि आयतन निकाल्दाखेरि L into B into H गर्दा 0.000512 मिटर क्युब हुन्छ। भनेपछि दुइटैको आयतन निक्लियो। अब इँटाको सङ्ख्या निकाल्नको लागि हामी के गर्छौँ, आयतन अफ पर्खालको आयतन डिभाइड बाई एउटा इँटाको आयतन गरिदिन्छौँ। त्यो गर्दाखेरि हाम्रो कति आउँछ, 25,000वटा इँटा चाहिँ चाहिने रहेछ भनेर हामीले यसको एन्सर निकाल्न सक्छौँ। यसरी मैले ए नम्बरको गरिसकेको छु। अब बी नम्बरमा के भनेको छ भने उक्त पर्खाल बनाउन ज्याला र अन्य खर्चसहित जम्मा यति पैसा लाग्छ, एक दस सय हजार दस हजार लाख, भनेपछि 7 लाख खर्च लाग्छ भने ज्याला र अन्य खर्च बाबत कति रकम खर्च भएछ भनेर सोधेको छ। हाम्रो टोटल खर्च 7 लाख लाग्छ अरे भने ज्याला र खर्चसहित चाहिँ कि हाम्रो ज्याला र अन्य खर्चसहित जम्मा खर्च चाहिँ हामीलाई 7 लाख लाग्छ भनेको छ। अनि भनेदेखि ज्याला र खर्च चाहिँ कति लाग्ने रहेछ भनेर सोधेको छ। भनेपछि त्यति निकाल्नको लागि सबभन्दा पहिला हामीले इँटाको खर्च निकाल्नु पर्यो। अब इँटाको खर्च निकाल्नको लागि हेर त, एउटा इँटाको प्राइस चाहिँ हामीलाई 21 रुपियाँ पर्छ भनेर अगाडि क्वेसनमा दिएको थियो। टोटल हाम्रो इँटा 25,000 छ भनेपछि 25,000 इँटाको प्राइस कति पर्ने रहेछ, यहाँ मैले निकालेको छु। 25,000 इन्टु 21 गरिदेऊ, एक दस सय हजार दस हजार लाख भनेपछि 5,25,000 चाहिँ इँटाको मूल्य पर्ने रहेछ। अनि हाम्रो टोटल खर्च दिएको छ 7 लाख भनेपछि टोटल खर्च निकाल्ने भनेको कसरी निकालिन्छ, टोटल खर्च भनेको इँटाको खर्च प्लस ज्याला खर्च र अन्य खर्च हुन्छ नि त, त्यो हुन्छ। टोटल खर्च हामीलाई 7 लाख दिएको छ, इँटाको खर्च हामीलाई 5,25,000 दिएको छ, हामीले निकालिसकेका छौँ यहाँ। अब अन्य खर्च निकाल्न पऱ्यो भनेदेखि के अनि यो इँटाको खर्चलाई चाहिँ टोटल खर्चबाट घटाइदियो भनेदेखि ज्याला र अन्य खर्च आइहाल्छ। भनेपछि ज्याला र अन्य खर्च कति हुने रहेछ, 7 लाखमा 5,25,000 घटाउँदाखेरि 1,75,000 चाहिँ यसको एन्सर आउने रहेछ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ किरणले 15 दिनसम्म प्रत्येक दिन दोब्बर रकम जम्मा गर्ने गरी सहकारीमा रकम जम्मा गर्ने निधो गरेछन् अरे। जसअनुसार उनले पहिलो दिन चाहिँ 150 रुपियाँ, दोस्रो दिन 150को डबल कति हुन्छ 300 भयो, तेस्रो दिन 300को डबल 600 गरी 15औँ दिनसम्म यसरी नै रकम जम्मा गरेछन् अरे है त। अब ए नम्बरमा यदि एएमबी गुणोत्तर अनुक्रममा भए एमलाई ए र बीको रूपमा लेख्नुहोस् भनेको छ। अब गुणोत्तर मध्यमाको रूपमा लेख्दाखेरि के हुन्छ, गुणोत्तर अनुक्रममा लेख्दाखेरि एम भनेको रुट अन्डर एबी हुन्छ है त। यति कुरा तिमीहरूले बुझ्यौ होला। अब बी नम्बरमा 15औँ दिनको अन्त्यसम्म किरणले कति रकम जम्मा गर्छन् भनेको छ। हामीलाई गुणोत्तरमा सोधे पछाडि अब हामीले एस 15 निकाल्न पर्ने छ। त्यसको लागि सबभन्दा पहिला सुरु पहिलो पद के थियो, ए भनेको 150 थियो हो कि होइन। आर निकाल्नको लागि दोस्रोबाट पहिलो डिभाइड गरिदिने हो, त्यो भनेको 300 बाई 150 गर्दा 2 आउँछ। एन भनेको टोटल 15 दिनसम्म निकाल्न पर्ने भएपछि एन भनेको 15 भयो। अब एस 15 निकाल्ने फर्मुला के हुन्छ, गुणोत्तरमा एसएन भनेको ए आरको पावरमा N minus one by R minus one हुन्छ। अब ए को भ्यालु पनि थाहा छ, आरको भ्यालु पनि थाहा छ, एन यो राखिदेऊ, यो राख्दाखेरि हाम्रो एन्सर कति आउँछ, एसएन भनेको 4915060 चाहिँ यसको एन्सर आउँछ। भनेपछि यति पैसा चाहिँ उसले जम्मा गर्ने रहेछन् भनेर लेख्न सकिन्छ है त। अब सी नम्बरमा के क्वेसन दिएको छ, यदि किरणले चाहिँ 10औँ दिनसम्म जम्मा भएको रकम पहिले नै झिकेको भए 15औँ दिनको अन्त्यमा कति रकम मात्र पाउँछन् होला भनेको छ। भनेपछि उसले 15 दिनमा यदि पाउँथे, उसले 15 दिन पुग्नुभन्दा अगाडि 10 दिन नै रकम निकालेको भएदेखि चाहिँ 10 दिनबाट 15 दिनको बिचमा 5 दिन बाँकी छ नि, त्यो 5 दिनसम्ममा चाहिँ कति पैसा पाउनु रहेछ निकाल भनेको छ। भनेपछि हामीले कसरी निकाल्नु पर्यो, अब पहिलो सुरु 10औँ दिनसम्म उसले को निकालेको पैसा निकाल्ने, जति आउँछ त्यसलाई चाहिँ 15औँ दिनसम्ममा लास्टमा निकाल्ने पैसासँग घटाइदियो भने 5 दिनमा कति पैसा आउने रहेछ त्यो निकाल्न सकिहालिन्छ। अब हामी त्यही गर्छौँ। त्यसको लागि अब केही गर्नु पर्दैन, यही फर्मुला युज गर्ने हो। यानको ठाउँमा हामीले यहाँ 15 राखेको थियौँ भने 10 राखिदिने, त्यो पछाडि 10औँ दिनसम्मको खर्च आइहाल्छ है त। हेर त एस 10 निकाल्ने भनेको छु मैले, त्यसको ठाउँमा यानको ठाउँमा 10 राखिदेऊ, त्यो गर्दाखेरि हाम्रो यति आउँछ होइन, एक दस सय हजार दस हजार लाख, 1,53,450 आउने रहेछ। अब हामीले कति चाहिँ पाउने रहेछन् 5 दिनको बिचमा भनेर हेर्नको लागि के गर्छौँ, 15 दिनको पैसा र 10औँ दिनको पैसा घटाइदिन्छौँ। त्यो घटाउँदा कति हुन्छ हेर त, 4,91,000 होइन कति छ हेर त, एक दस सय हजार दस हजार लाख दस लाख भनेपछि 49,15,060मा 1,53,450 घटाउँदाखेरि उनले 5 दिनभित्रमा कति पाउने रहेछन्, 47,61,600 रुपियाँ चाहिँ पाउने रहेछन् भनेर यसको एन्सर नि मैले लेखिदिइसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा के क्वेसन दिएको छ भने एउटा आयतकार जग्गाको क्षेत्रफल चाहिँ 500 वर्ग मिटर र परिमिति चाहिँ 90 मिटर छ भनेको छ। आयतकार जग्गाको कुरा गरेको छ। ए नम्बरमा चाहिँ लम्बाइलाई एल र चौडाइलाई बी मानी दुई समीकरण बनाउनुहोस् भनेको छ। भनेपछि एल क्षेत्रफल निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ। भनेपछि L into B equal to 500 एउटा समीकरण भयो। अर्को परिमिति निकाल्ने formula 2 whole L plus B equal to 90 हुन्छ। भनेपछि L plus B equal to 45 चाहिँ अर्को इक्वेसन भयो। यसरी मैले दुईवटा समीकरण बनाइदिइसकेको छु। अब बी नम्बरमा उक्त जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। अहिले भर्खर बनाएको दुईवटा समीकरण सल्भ गरिसके पछाडि लम्बाइ र चौडाइ आइहाल्छ, त्यही युज गरेको छु मैले। लम्बाइ प्लस चौडाइ भनेको 45 छ भनेपछि लम्बाइ मात्र भनेको 45 माइनस बी भयो। ए भनेको एल इन्टु बी थाहा छँदैछ, ए भनेको 500 दिएको छ क्वेसनमा। अब एलको ठाउँमा यो एलको भ्यालु राखिदिने अनि बीको ठाउँमा जसो गरेर यसलाई मल्टिप्लाई गर्दै जाने, त्यो गर्दा हाम्रो यो आउँछ, हो कि होइन? अनि यो बी स्क्वायर र यसलाई यता साइडमा लैजाँदाखेरि प्लस भएर जान्छ, यति भयो। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो 500 आउनु पऱ्यो, जोड्दाखेरि 45 भनेको 25मा 20 जोड्दा 45 हुन्छ, मल्टिप्लाई गर्दा 500 हुन्छ। अब यसमा हामीले गर्दाखेरि के भयो, बी भनेको 25 मिटर आयो, हो कि होइन? बी भनेको 25 मिटर आयो, बी भनेको 25 मिटर आयो भनेदेखि एल भनेको 45 माइनस बीमा राख्दाखेरि कति आउने रहेछ, एल भनेको 20 मिटर आउने रहेछ। अनि फेरि बी भनेको हाम्रो 20 हुन्छ नि त, अर गर्दा बी भनेको 20 आउँछ भने एल भनेको हाम्रो कति आउँछ, 45मा 20 घटाउँदा 25 आउँछ। भनेपछि यो कुन चाहिँ सही होला तिमीहरू गेस गर त? चौडाइ बी, चौडाइ चाहिँ 25 लम्बाइ 20 सही छ कि लम्बाइ चाहिँ 25 चौडाइ चाहिँ 20 छ भनेपछि पक्कै पनि यो चाहिँ सही छ, किनभने लम्बाइ त लामो हुन्छ चौडाइभन्दा, भनेपछि यो चाहिँ सही हुन्छ है त। लम्बाइ चाहिँ हाम्रो 25 भयो, चौडाइ चाहिँ 20 भयो, यो चाहिँ हाम्रो एन्सर भयो। यसरी मैले बी नम्बरको पनि गरिदिइसकेको छु। अब सी नम्बरमा के क्वेसन दिएको छ हेर त। उक्त जग्गालाई चाहिँ वर्गाकार बनाउनलाई लम्बाइलाई कति प्रतिशतले घटाउनुपर्छ भनेको छ। वर्गाकार बनाउनु पर्यो भनेको, वर्गाकार भनेको कस्तो हो, लम्बाइ र चौडाइ बराबर भएको हो। भनेपछि हाम्रो लम्बाइ 25 मिटर छ, चौडाइ 20 मिटर छ भने यसलाई र यसलाई बनाउनलाई कति प्रतिशतले घटाउनुपर्छ भनेपछि लम्बाइ र चौडाइ बराबर भएपछि त वर्गाकार हुन्छ नि, भनेपछि 25लाई 20 बनाउनलाई 5ले घटाउनुपर्छ, हो कि होइन? 5ले घटाउनु पर्यो भनेपछि घटाउने भनेको 5 हो। अब यसलाई प्रतिशतमा लेख्नको लागि के गर्छौँ, 5लाई सुरुमा कति थियो लम्बाइ, त्यो सुरुले डिभाइड गरिदिन्छौँ, 25ले डिभाइड गर्ने इन्टु 100ले गरिदिए पछाडि प्रतिशतमा आइहाल्छ। त्यो गर्दा हाम्रो 20% आउने रहेछ। जहिले पनि कुनै पनि कुराको प्रतिशतमा निकाल भनेको छ भने त्यसको सुरुको मूल्यले चाहिँ डिभाइड गरेर 100ले मल्टिप्लाई गरिदिए पछाडि त्यो चाहिँ हाम्रो प्रतिशतमा आउँछ है त। यसरी हाम्रो 20% चाहिँ यसको एन्सर हुन्छ। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा क्वेसन दिएको छ टु एक्सको पावर प्लस वानको पावरमा टूको पावरमा एक्स इक्वल टु 2 दिएको छ, यसलाई सरल गर भनेको छ। अब यसलाई यसै गरी सल्भ गर्न गाह्रो हुन्छ, त्यही भएर हामी एउटा के लेट गर्छौँ है, लेट गर्ने मान्छौँ कि टूको पावरमा एक्स भनेको ए मान्छौँ हामी, त्यो पछाडि टूको पावरको एक्सको ठाउँमा ए भयो प्लस वान बाई टूको पावरमा एक्सको ठाउँमा पनि ए भयो इक्वल टु 2 भयो। अब एलसिएम लिँदाखेरि A square plus one by A equal to 2 भयो। अब क्रस मल्टिप्लिकेसन गरिदेऊ, A square plus one equal to 2 A भयो। अब यो टु एलाई त साइडमा ल्याउँदा माइनस भएर आउँछ। अब मल्टिप्लाई हेर्दा A square minus two AB plus B square भइरहेको छ। अब यो भनेको ए माइनस वानको होल स्क्वायर भयो इक्वल टु 0 भयो भनेपछि A minus one equal to 0, A भनेको 1 आयो है त। ए भनेको 1 आयो नि त। अब आइदर अर जे गरे नि एउटै आउने हो, A minus one A minus one छ, त्यही भएर मैले एउटा मात्र लेखिदिएको छु। A minus one equal to 0 भयो, ए भनेको हाम्रो 1 आयो। ए भनेको एन्सर 1 आएपछि हामीलाई त एक्सको भ्यालु चाहिएछ भनेपछि के गर्छौँ, अब ए भनेको त हामीले के मानेको थियौँ, टूको पावरमा एक्सलाई ए मानेको थियौँ नि। अब ए को ठाउँमा टूको पावरमा एक्स लेख्छौँ हामी, इक्वल टु 1 भयो। टूको पावरमा एक्स इक्वल टु 1, 1 भनेको त दुईको पावरमा 0 भनेको नि 1 हो नि त, त्यही भएर दुईको पावरमा 0 लेख्छौँ। अनि दुई दुई बेस सेम छ, क्यान्सल भयो, एक्स भनेको हाम्रो 0 आयो। हामीले किन दुईको पावरमा 0 नै लेखेको, 1 भनेको 1 त हाम्रो 9को पावरमा 0 भने नि एकै हुन्छ, जतिको पावरमा 0 भने नि एकै हुन्छ नि, हामीले 2 नै किन लेखेको भनेदेखि बेसमा 2 भएकाले यहाँ पनि 2 बनाउनको लागि दुईको पावरमा 0 लेखेको है त। यसरी एक्सको भ्यालु कति आयो, 0 आएको छ। यसरी हामीले यो क्वेसन सल्भ गरिसकेका छौँ। यस्तो खालको क्वेसनहरू सोध्यो भने यसै गरी सल्भ गऱ्यो भने एकदम सजिलो हुन्छ, यो तरिकालाई याद गर है त। अब हामी क्वेसन नम्बर 10मा पुगेको छौँ। 10मा पनि सरल गर्नुहोस् भनेको छ। क्वेसन दिएको छ x divide by x minus y minus x divide by x plus y plus two x y divide by x square plus y square दिएको छ। अब यसलाई सल्भ गर्नको लागि पहिला सुरु यो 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 र यो बाट एलसिएम लिएर यति मात्र सल्भ गर्छौँ, यसलाई जताततै सार्छौँ। एलसिएम लिँदाखेरि यो हुन्छ। अब मल्टिप्लाई गरिदेऊ, मल्टिप्लाई गर्दाखेरि हाम्रो यो एक्स स्क्वायर र एक्स स्क्वायर क्यान्सल हुन्छ, बाँकी रहन्छ एक्स वाइमा एक्स why जोड्दा टु एक्स why बाँकी रहन्छ। Two x y divide by x square minus y square plus two x y divide by x square plus y square हुन्छ। अब फेरि यसको एलसिएम लिँदाखेरि यो दुइटा मल्टिप्लाई गर्नु पऱ्यो यता र यता होइन। यसलाई x square minus y square x square plus y square यहाँ बस्यो, यसलाई यसले मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई यसले मल्टिप्लाई गर्दाखेरि यस्तो हुन्छ। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यति आउँछ र हेर्दा टु एक्स why cube र two x y cube plus र माइनसमा भएर क्यान्सल हुन्छ, यो दुइटा एड हुन्छ, त्यो गर्दा फोर एक्स क्युब why हुन्छ। तल यसलाई ए माइनस बी यसलाई ए प्लस बी मानिदियो भने A square minus B square हुन्छ। ए स्क्वायर भनेको एक्स स्क्वायरको नि स्क्वायर हुन्छ, त्यो भनेको एक्स फोर हुन्छ, बी स्क्वायर भनेको वाइ स्क्वायरको नि स्क्वायर भनेर why four हुन्छ। त्यही भएर एन्सर कति आउँछ, four x cube y by x four minus y four चाहिँ यसको एन्सर हुन्छ। यसरी हामीले 10 नम्बरको ए र बी पनि गरिसकेका छौँ। अब हामी 11 नम्बरमा पुगेको छौँ। 11 नम्बरमा क्वेसन के दिएको छ हेर त, चित्रमा समानान्तर चतुर्भुज एबिसिडी र एबिइएफ तथा त्रिभुज चाहिँ एबिडी एउटै आधार एबी र उही समानान्तर रेखाहरू एबी र एफसी बीच बनेका छन् भनेर हामीलाई यहाँ एउटा दिएको छ हैन, चित्र दिएको छ। ए नम्बरमा भनेको छ यदि समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल 96 सेमी भए त्रिभुज एबिडीको क्षेत्रफल कति हुन्छ भनेको छ। एबिडीको यसको क्षेत्रफल निकाल्नु पर्ने छ। यो चतुर्भुजको क्षेत्रफल चाहिँ हामीलाई 96 सिएम स्क्वायर दिएको छ भनेको छ। एकदम सजिलो क्वेसन सोधेको छ। यहाँ क्वेसनमा भनेको अनुसार एरिया अफ यो सच एबिसिडीको भनेको 96 मिटर सिएम स्क्वायर भयो। हामीलाई के थाहा छ भन त, त्रिभुज एबिडीको क्षेत्रफल चाहिँ यो सच एबिसिडीको क्षेत्रफलको के हुन्छ, आधा हुन्छ। यो हामीलाई थाहा छ, किनभनेदेखि एउटै आधार एबी र एफसी बिचमा बनेका छन् त यो समानान्तर चतुर्भुज र त्रिभुजहरू चाहिँ एउटै आधार एबी र एफसीको बिचमा बनेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफलमा चाहिँ के हुन्छ, सम्बन्ध यो हुन्छ है त। त्रिभुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुजको आधा हुन्छ भन्ने कुरा थाहा छ, त्यही भएर यो भयो। अब यसको क्षेत्रफल त हामीलाई दिएको छ 96 डिभाइड बाई 2 गर्दा 48 सिएम स्क्वायर चाहिँ यो त्रिभुजको एन्सर भयो है त। अब अर्को क्वेसन के सोधेको छ, यदि एबी भनेको 6 सेमी भए एडिबीको उचाइ निकाल्नुहोस् भनेको छ। हेर त, यसको एबी भनेको चाहिँ हामीलाई 6 सिएम दिए, एडिबीको उचाइ निकाल्नको लागि यहाँबाट यहाँ एउटा तिमी लाइन तानिदेऊ, त्यसलाई यहाँ एउटा ओ अथवा जे माने नि मान, यसको उचाइ निकाल्नु पऱ्यो भनेपछि यसको उचाइ निकाल्नलाई हामीले के गर्नु पऱ्यो, यसको क्षेत्रफल हामीलाई अगाडि थाहा छ 48 सिएम स्क्वायर ए नम्बरमै थाहा पाइसकेका छौँ। अब यसको बेसको हाइट पनि थाहा भइसक्यो हामीलाई, हामीले निकाल्नु पर्ने छ एच भनेपछि हामी के गर्छौँ अब हेर त, एबी भनेको 6 सिएम दियो, ओडी भनेको के हो त उचाइ निकाल्नु वाट थाहा छैन, क्षेत्रफल हामीलाई थाहा छ भनेपछि त्रिभुजको क्षेत्रफल निकाल्ने फर्मुला हालिदिन्छौँ हामी 1/2 बी इन्टु एच। ए भनेको हाम्रो यहीँ दिएछ है 1/2, बी भनेको यहाँ क्वेसनमै दिएको छ कति 6 दिएको छ, एच हामीलाई चाहिँ निकाल्नुपर्ने छ भनेपछि एच भनेको कति हुने रहेछ 16 सिएम चाहिँ आउने रहेछ यसलाई सल्भ गरेर। यसरी हामीले यो बी नम्बरको क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब सी नम्बरमा चाहिँ प्रमाणित गर्नुहोस् भनेको छ, सच एबिसिडीको क्षेत्रफल चाहिँ सच एबिएफको क्षेत्रफलसँग बराबर हुन्छ, यसलाई प्रुभ गर भनेको छ। यो चाहिँ हाम्रो बुकमा साध्य नम्बर 1 मा प्रुभ गरिदिएको छ, त्यही भएर मैले यहाँ गरिरहिनँ होइन, भिडियो लामो हुन्छ भनेर तिमीहरू बुकमा गएर हेर्न सक्छौ है त। एकदम सजिलो रहेको छ, तिमीहरूलाई आउँछ होला। अब हामी 12 नम्बरमा पुगेको छौँ। 12 नम्बरमा चाहिँ केन्द्रबिन्दु ओ भएको वृत्तको परिधि कोणहरू चाहिँ एलएमएन र एलपिएन चाहिँ एउटै चाप एलएनमा आधारित छन् भनेको छ। एउटै चाप चाहिँ एलएनमा आधारित छ भनेको छ। अनि एलएमएनको भ्यालु यहाँ 55 डिग्री दिएको छ भनेको छ। अब हामीलाई ए नम्बरमा एमएलएनको मान कति हुन्छ भनेर सोधेको छ। एमएलएन भनेको यो कोणको नाप कति हुन्छ भनेर सोधेको छ। यो भनेको हाम्रो 90 डिग्री हुन्छ। यो किन हुन्छ भनेर बुकमा पनि दिएको छ होइन, तिमीहरू खोजेर एन्सर लेख, जसको एन्सर चाहिँ राइट हुन्छ त्यसलाई चाहिँ म पिन गरिदिन्छु है त। यसको एन्सर कति हुन्छ, 90 डिग्री हुन्छ। अब बी नम्बरमा एलएनएमको नाप पत्ता लगाउनुहोस् भनेको छ। हेर त, एलएनएमको सोधेको छ, यसको कोण कति हुन्छ पत्ता लगाउनु भनेको छ। क्वेसनमा अलरेडी यो 55 डिग्री दिएको छ, यसको भ्यालु हामीले ए नम्बरमा 90 निकालिसकेका छौँ। अब यो निकाल्नको लागि हामी के गर्छौँ, त्रिभुज एलएमएनको भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने फर्मुला लगाएर निकालिदिइहाल्छौँ है त। त्रिभुज एलएमएनमा यो तिनवटा कोण जोड्दा 180 डिग्री हुन्छ, त्रिभुजको भित्री कोणको योगफल 180 डिग्री हुने भएकाले भनेर लेखिदेऊ, सबै भ्यालु राखिदेऊ, राख्दाखेरि एलएनएमको भ्यालु 35 डिग्री आउँछ। यसरी यो क्वेसन सल्भ गरिसकेका छौँ, एकदम सजिलो थियो, बी नम्बरको क्लियरसित बुझ्यौ होला। सी नम्बरमा कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा फरक फरक नापका वस्तुहरू बनाई एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भनी प्रयोगद्वारा परीक्षण गर्नुहोस् भनेको छ। त्यसको लागि तिमीहरू यसरी दुईवटा चित्र बनाउन सक्छौ, फरक फरक नाप भएका वृत्त बनाऊ, त्यो भित्र यसरी त्रिभुजहरू बनाऊ अनि यिनीहरूको एङ्गल नाप, यसको नि यो एङ्गल र यो एङ्गल नाप, यो दुईवटा बराबर आउनु पर्यो, यसको र यसको यो पनि एङ्गल नाप, दुइटै बराबर आउँछ है त। अनि यसरी प्रुभ गरेर यसरी देखाइदियो है त, मैले यहाँ बनाएर देखाइदिएको छु, तिमीहरू हेर्न सक्छौ। यसरी चित्र बनाएर अनि लास्टमा कन्क्लुजन पनि लेखिदेऊ है त, निष्कर्ष भनेर यसरी यो भयो भनेर लेखिदिन सक्छौ। यसरी मैले क्वेसन सल्भ गरिदिएको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी 14 नम्बरमा पुगेको छौँ। 14 नम्बरमा चाहिँ दिएको चित्रमा इसी चाहिँ 31.34 मिटर अनि स्तम्भको उचाइ रहेको छ अरे इसी भनेको, अनि एबी भनेको चाहिँ 1.34 मिटर मानिसको उचाइ छ, जहाँ बिसीले स्तम्भ र मानिसको बिचको दूरी जनाउँछ भनेको छ। ए नम्बरमा अवनति कोणलाई परिभाषित गर्नुहोस् भनेको छ। तिमीहरूले एन्सर लेख्नु पऱ्यो है त, इङ्ग्लिस मिडियमवालाले पनि लेख्नु पऱ्यो, नेपाली मिडियमवाला स्टुडेन्टहरूले पनि यसको एन्सर चाहिँ कमेन्ट बक्समा लेख है त। अवनति कोण केलाई भनिन्छ भनेर तिमीहरूले एन्सर लेख्नु पऱ्यो, यो चाहिँ तिमीहरूको काम भयो। अब बी नम्बरमा डिईको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। डिईको उचाइ भनेको के सोधेको छ अरे त्यहाँ, डिई, हाम्रो डिईको उचाइ पत्ता लगाऊ भनेको छ हामीलाई। त्यसको लागि हामी के गर्न सक्छौँ, हामीलाई के थाहा छ, इसीको उचाइ थाहा छ, यो पुरैको उचाइ कति दिएको छ हामीलाई 31.34 मिटर दिएको छ। अन्त पछाडि हामीलाई एबी र डिसी भनेको त उति हुन्छ, यो र यो त बराबर छ भनेपछि एडीको उचाइ दिनु भनेकै डिसीको उचाइ दिने हो, त्यो भनेको 1.34 दिएको छ भनेपछि डिईको भ्यालु निकाल्नलाई यो पुरैबाट डिसी घटाइदियो भने त आइहाल्छ।
त्यही घटाउँदाखेरि हाम्रो 31.34बाट 1.34 घटाउँदा कति आउँछ? 30 मिटर आउँछ। यो नै यसको एन्सर हुन्छ। यसरी मैले बी नम्बरको पनि गरिसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब सी नम्बरमा के भनेको छ, यदि एङ्गल इएडीको चाहिँ मान 30 डिग्री भएदेखि मानिस र स्तम्भ बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। त्यो भनेको के भनौँ, यो भ्यालु 30 डिग्री भए एडीको भ्यालु पत्ता लगाऊ भनेको छ, बिसीको भ्यालु पत्ता लगाऊ भनेको छ, त्यो एउटै हुन्छ। भनेपछि यसको लागि हामी के गर्छौँ, इडीको भ्यालु भर्खरै निकालेको छौँ हामीले, कति 30 निकालेको छौँ। अब त्यही एडी अथवा बिसीको भ्यालु निकाल भनेको छ, त्यसलाई हामीले वाट गर्ने। एङ्गल हामीलाई 30 डिग्री दिइसकेको छ, टेन थिटा भनेको पी बाई बी हुन्छ, पी भनेको यहीँ 30 भयो, 30 डिभाइड बाई बी हुन्छ, टेन थर्टीको भ्यालु 1/√3 हुन्छ, भनेपछि बी भनेको 30 √3 आयो। यसलाई क्यालकुलेटरमा हान्दाखेरि 51.96 मिटर चाहिँ एन्सर आउँछ है त। यसरी मैले सी नम्बरको पनि गरिदिइसकेको छु। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को डी नम्बरमा के क्वेसन दिएको छ भनेदेखि कुन अवस्थामा एडी इक्वल टु इडी हुन्छ, कारणसहित लेख्नुहोस् भनेको छ। एडी र इडी बराबर हुनु पऱ्यो भनेपछि एडी र इडी बराबर हुनको लागि कुन अवस्था चाहिन्छ भनेर सोधेको छ। भनेपछि हाम्रो एडी र इडी बराबर छ भनेदेखि थिटा कति हुनु पऱ्यो हेर है त, त्यही निकाल भनेको हो क्वेसनले। Tan theta equal to AD by ED हुन्छ। हाम्रो एडी र इडी बराबर भए पछाडि त tan theta equal to AD by AD नै लेख्न मिल्ने भयो, किनभने दुइटै बराबर छ। दुइटै बराबर भएपछि क्यान्सल भएर 1 बाँकी रह्यो। टेन थिटा भनेको 1 भयो। टेन थिटा कुन बेलामा 1 हुन्छ? टेन 45 भएको बेलामा 1 हुन्छ। भनेपछि थिटा भनेको 45 डिग्री भयो। भनेपछि कुन अवस्थामा चाहिँ एडी र इडी बराबर हुने रहेछ? थिटाको भ्यालु 45 डिग्री भएको बेलामा एडी र इडी बराबर हुने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हामी अर्को क्वेसनमा पुगेको छौँ है, 15 नम्बरको क्वेसनमा पुगेको छौँ। दिएको तथ्याङ्कबाट बहुलक पर्ने श्रेणी कति हुन्छ लेख्नुहोस् भनेको छ। सिधै क्वेसन लेखिएछ होइन, 16 नम्बर क्वेसन नलेखिकन ए नम्बर क्वेसन लेखिदिन्छु मैले, यहाँ अलिकति मिस्टेक भयो, तिमीहरू बुकमा हेर्न सक्छौ क्वेसन। अब यसको चाहिँ बहुलक पर्ने श्रेणी भनेको 8 र 10 को बिचको चाहिँ श्रेणीमा चाहिँ बहुलक पर्छ भनेर तिमीहरू लेख्न सक्छौ। अब बहुलक कुन अवस्थामा पर्छ तिमीहरूलाई थाहा छ होला होइन। बी नम्बरमा चाहिँ दिएको तथ्याङ्कको मध्यिका कति हुन्छ भनेर सोधेको छ। अब मध्यिका निकाल्नको लागि सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो, मध्यिका पर्ने स्थान निकाल्नु पऱ्यो। टोटल एन भनेको हाम्रो 20 रहेको छ, भनेपछि 20 डिभाइड बाई 2 गरेर दसौँ स्थानको चाहिँ के हुन्छ, मध्यिका पर्ने स्थान हुन्छ। अब यहाँ हेर्दाखेरि सिएफमा हेर्नुपर्छ हामीले, 10 भन्दा ठुलो हेर्नु पऱ्यो। 10 भन्दा ठुलो कति छ, 15 छ, भनेपछि 15को यसमा चाहिँ मध्यिका पर्ने स्थान हुन्छ। भनेपछि यसको 8देखिबाट 10को बिचमा चाहिँ के भन्ने छ, वर्गान्तरमा चाहिँ मध्यिका पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब मध्यिका निकाल्नको लागि फर्मुला चाहिन्छ, त्यसको लागि यालहरू निकाल्नुपर्छ। याल भनेको के हुन्छ, मध्यिका पनि तल्लो वर्गान्तर, यो 8 चाहिँ के भयो, याल भयो। एन बाई 2 भनेको यहाँ क्वेसनमै दिएको छ 10 भयो, हो कि एन बाई 2 भनेको 10 छ। अब सिएफ भनेको कति हुन्छ भन त, यसको एक स्टेप तलको हेर्ने कि यही हेर्ने भन त, एक स्टेप तलको हेर्ने, यो 9 भयो है त सिएफ भनेको। यो मध्यिका भनेको माथिल्लो स्टेपको हेर्ने, त्यो भनेको 9 भयो सिएफ। अब एफ भनेको यसको सिधा हेर्ने, एफ भनेको कति भयो हाम्रो 6 हुन्छ। यो मध्यिका पनिकै हेर्ने, यो 6 भयो त थाहा छैन तिमीहरूलाई होइन। एच भनेको यो दुईवटा घटाइदिने, मध्यिका पनि स्थानको यो घटाउँदाखेरि कति हुन्छ, वर्गान्तर घट 10मा 8 घटाउँदा 2 भयो। यति कुरा थाहा भइसके पछाडि अब हामीले मध्यिका निकाल्नको लागि फर्मुला हालिदिन्छौँ। मध्यिका निकाल्ने फर्मुला हुन्छ L plus N by 2 minus CF divide by F into H हुन्छ। सबै भ्यालु यहाँ माथि दिएको छ, त्यो राख्दाखेरि मध्यिका कति आउँछ, 8.33 चाहिँ यसको एन्सर आउँछ। यसरी मैले यसको मध्यिका निकालिदिइसकेको छु। क्लियरसित बुझ्यो होला, तिमीहरूले बुझेको छैनौ भने नि मैले तथ्याङ्क शास्त्र क्लास 10 म्याथ स्ट्याटिक्स भनेर सर्च गर, तिमीहरूले भेटाइहाल्छौ भिडियो, त्यसमा मैले क्लियरसित बुझाएको छु है त। यहाँ नबुझेको भए पनि त्यही पनि बुझ्यो होला तिमीहरूले, एकदम सजिलो थियो यो क्वेसन। अब सी नम्बरमा यदि दिएको तथ्याङ्कबाट 6 भन्दा कम बिरुवा उत्पादन गरेको घरहरूको चाहिँ सङ्ख्या गणना नगर्ने हो भने औसत बिरुवाको सङ्ख्या कति प्राप्त हुन्छ भनेर सोधेको छ। क्वेसनमा तिमीहरूले औसत भेटायो भने के बुझ, मध्यक निकाल भनेको भन्ने कुरा बुझिहाल, मिन निकाल भनेर भनेको बुझिहाल्नुपर्छ है। भनेपछि हाम्रो 6 भन्दा कम बिरुवाहरू उत्पादन गरेको घरलाई नगन्ने भने पछाडि तिमीले यहाँ हेर्न सक्छौ, 0देखिबाट 2 पनि गन्न मिलेन, 2देखिबाट 4 पनि गन्न मिलेन, 4देखिबाट 6सम्मको गन्न मिलेन। भनेपछि हामी कहाँबाट उँधोको मात्र टेबल बनाउँछौँ, 6देखिबाट उँभोको बनाउने भनेपछि 6देखिबाट 8, 8बाट 10, 10बाट 12, 12बाट 14, यतिको मात्र टेबल बनाउँछौँ, योभन्दा माथिको छोडिदिन्छौँ है त। त्यही बनाएर हेर, अब यहाँ मैले बनाएको छु। अब मध्यक निकाल्नलाई हामीले एफएम निकाल्न पनि हुन्छ। एफएम निकाल्नको लागि यहाँ यो 6देखिबाट 8 दिएछ भने यसको मिन भ्यालु निकाल्न पनि हुन्छ। मध्यमा निकाल्नलाई यो दुईवटा जोड्ने, डिभाइड बाई 2 गर्ने, अनि मैले यहाँ लेखेको छु। अब यसलाई र यसलाई मल्टिप्लाई गर्ने, त्यो गरेर एफएम निकाल्ने, अनि एफएम जम्मै जोड्ने, एन पनि जोड्ने, अनि पछाडि मध्यक निकाल्नलाई समिसन एफएम बाई एन गरिदिने, त्यो गर्दा हाम्रो मध्यक भनेको 9.53 आउँछ। यसरी मैले यसको मध्यक निकालिदिइसकेको छु होइन। डी नम्बरमा दिएको तथ्याङ्कको पहिलो चतुर्थांश पर्ने श्रेणी चाहिँ 4देखिबाट 6को पहिलो चतुर्थांशको मान 6 हुन्छ, हुनसक्छ, प्रश्न पार्नुहोस् भनेको छ। अब हामीले यसमा पहिलो चतुर्थांश निकाल भनेको छ, भनेपछि पहिलो चतुर्थांश निकाल्नको लागि केही पनि गर्नु पर्दैन। हेर त, यो बाक्सा छ नि हाम्रो, यो मध्यिका निकाल्नको लागि जुन युज गरेको छ त्यही बाक्सामा हेर्ने, त्यही बाक्सामा हेरेबाट हामीले निकाल्न सक्छौँ है त। अब मैले कसरी निकालेको छु यहाँ हेर, यसमा एन बाई फोर गर्ने, पहिलो चतुर्थांश भनेको छ भने एन बाई फोर निकाल्ने, त्यो भनेको 5 आउँछ। अब एल भनेको हाम्रो के हुन्छ, 5 भन्दा अलिक ठुलो हेर्ने यहाँ गएर हेर त, तिमीहरू यो दुईवटा बाक्सा बनाइरहनु पर्दैन, मैले यहाँ देखाउनलाई मात्र गरेको हो। 5 भन्दा ठुलो कति छ, 9 छ हो क्या, भनेपछि यो 9 4 6 बाट 8को बिचमा चाहिँ पर्ने भयो। अब यहाँबाट यसको एल भनेको 6 हुने भयो है, पहिलो चतुर्थांशको लागि एल भनेको 6 भयो। एन बाई फोर भनेको हामीलाई थाहा छँदैछ, सिएफ भनेको सिधा यसको माथिल्लो स्टेप हेर्ने, माथिल्लो स्टेप कति छ, 5 छ भनेपछि सिएफ भनेको 5 भयो, एफ भनेको तल्लो स्टेपको सिधा यता हेरेर 4 भयो, एच भनेको त दुईवटा घटाइदेऊ, 8मा 6 घटाउँदा 2 भयो। भनेपछि मैले यहाँ लेखेको छु हेर, एल भनेको 4, सिएफ भनेको 3, एफ भनेको 2, एच भनेको 2 लेखेको छु। अब हामीले के गर्छौँ, यसलाई चाहिँ यहाँ क्यु वानको ठाउँमा भ्यालुमा राखिदिन्छौँ। एल फर्मुला के हुन्छ, पहिलो चतुर्थांश निकाल्ने, L plus N by four minus CF by F into H हुन्छ। यसमा भ्यालु राख्दाखेरि क्यु वानको भ्यालु 6 आउँछ भने पछाडि हाम्रो प्रुफ भएको भएन, 6 आउँछ भनेर निकाल भनेको थियो, हाम्रो 6 निकालिदिइसकेका छौँ। भनेपछि यो क्वेसन यति नै हो भनेपछि प्रुफ भयो अथवा प्रष्ट भयो भनेर लेखिदिन सक्छौ तिमीहरूले। अनि यसरी हामीले क्वेसन नि सल्भ गरिसकेका छौँ। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा के भनेको छ भने एउटा झोलामा चाहिँ उस्तै र उत्रै 10वटा रातो र 9वटा सेता बलहरू छन्, दुईवटा बलहरू चाहिँ एकपछि गरी अर्को पुनः नराखिकन झिकिएको छ भनेको छ। हामीले बललाई त्यहाँभित्र नराखिकन पालैपिलो निकालेको छौँ भनेको छ होइन। ए नम्बरमा सम्भाव्यताको गुणनको सिद्धान्त लेख्नुहोस् भनेको छ। गुणन सिद्धान्त के हुन्छ भन त, पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुन्छ है त। यो भनेको गुणन सिद्धान्त हो। यति लेख्यो भने 1 नम्बर पाइहालिन्छ एक्जाममा। यो पनि याद गर, सोधिरहेको छ एक्जाममा, सोध्न सक्छ है, इम्पोर्टेन्ट छ यो पनि। बी नम्बरमा दुवै रातो बलहरू प्राप्त गर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। हामीले दुइटै रातो बल पाउनु पर्यो भनेपछि हामी कसरी गर्छौँ हेर त, हामीलाई थाहा छ सेतो बलहरूको सङ्ख्या कतिवटा छ, 9वटा छ हो कि होइन, व्हाइट बल। रातो बलहरूको सङ्ख्या 10वटा छ। टोटल नम्बर अफ एस भनेको कतिवटा छ, 19वटा छ है। यो दुइटा जोड्दै 19वटा भयो। अब पहिलोचोटि सम्भाव्यता रातो पर्ने भनेको कति हुन्छ र त, पी वान are भनेको एनआर बाई एनएस हुन्छ। भनेपछि एनआर भनेपछि कति छ, रातो बल पनि 10वटा छ भनेपछि 10 डिभाइड बाई टोटल बल 19वटा छ भनेपछि 10 बाई 19 भयो। त्यस्तै गरी पी टू पर्ने दोस्रोचोटि निकाल्दा नि रातै पर्ने सम्भाव्यता कति हुन्छ भनेदेखि हेर, टोटल बल 10वटा थियो किन, 10वटा बल थियो र हामीले एकचोटि निकाल्दाखेरि बल एउटा बल निकालिसके पछाडि 10वटामा 9वटा बल बाँकी रह्यो किन, एउटा निकालेर पुनः नराखिकन भनेको छ नि त क्वेसनमा, त्यही भएर के भयो पहिलोचोटि आरको भ्यालु 9 हुन्छ है त, 10 हुँदैन 9 हुन्छ। अनि हामीले एउटा बल निकालिसके पछाडि त टोटल बल हाम्रो 19वटा थियो, हामीले फेरि एउटा बल निकाल्यौँ भनेपछि त टोटल पनि 19बाट घटेर 18 भयो, त्यही भएर 9 बाई 18 हुन्छ, त्यो भनेको 1 मुनि 2 आउँछ। अब हामीलाई के भनेको छ, दुवै रातो पर्ने सम्भाव्यता पत्ता लगाऊ भनेपछि हामीले यो पी वान are र पी टू आरलाई मल्टिप्लाई गरिदिन्छौँ। त्यो गरिसके पछाडि सबै बल रातो पर्ने सम्भाव्यता थाहा हुन्छ। त्यो भनेको कति हुन्छ, 10 बाई 19 इन्टु 1 मुनि 2 गर्दाखेरि 5 बाई 19 आउँछ। यो चाहिँ हाम्रो के भयो, दुवै बल रातो पर्ने सम्भाव्यता चाहिँ 5 बाई 19 हुने रहेछ भनेर तिमीहरूले लेख्न सक्नु पर्यो है त। यदि हामीलाई पुनः नराखिकन भनेर भनेको छ नि त क्वेसनमा, पुनः राखेर भनेको भए चाहिँ 10 बाई 19 हुन्थ्यो, यो पनि 10 बाई 19 हुन्थ्यो है त। त्यो कुरा बुझ्नु पर्यो तिमीहरूले। अब सी नम्बरमा सबै सम्भावित परिमाणहरूको सम्भाव्यतालाई विशेष चित्रमा देखाउनुहोस् भनेको छ। त्यसलाई हामीले यहाँ चित्र बनाएर देखाएका छौँ। हेर, सबभन्दा पहिला 10वटा रातो थियो, 9वटा सेतो थियो हो कि होइन। 10वटा रातोबाट सम्भाव्यता पर्ने सम्भाव्यता भनेको 10 बाई 19 हुन्छ। त्यो पछाडि हामीले एकचोटि सम्भाव्यता के पर्छ भनेर एउटा बल निकालेर हेरिसके पछाडि 10वटा रातो घटेर 9वटा भयो, तर 9वटा व्हाइट बल त 9वटै रहेको छ नि त, हामीले बललाई छोएको छैन, त्यही भएर यो भयो। अब यहाँबाट फेरि 9वटा रातोबाट सम्भाव्यता हेर्दाखेरि 9 बाई 18 भयो, किनभने एउटा बल त यहाँ झिकिसकेकोले टोटल के भयो 18 भयो। त्यस्तै गरी व्हाइटको पनि हामीले यहाँ तल गरेर यता निकालेको छौँ। अब यहाँ चाहिँ व्हाइट बलको गरेको छौँ, 9वटा व्हाइट बल बाई 19 हुन्छ पहिलो सम्भाव्यता। दोस्रो सम्भाव्यता कति हुन्छ अब हेर त, 10वटा रातो बल थियो, हामीले एउटा सेतो बल निकालिसके पछाडि 10वटाको त 10वटै हुन्छ नि रातो बल त, त्यही राखेको छौँ। सेतो बल चाहिँ एउटा निकालिसकेका भएर 9को ठाउँमा 8 भएको छ। यसरी बुझ्नु पर्यो तिमीहरूले। यसरी गरेर मैले यहाँ लेखिदिएको छु, यो बनाउन जान्नुपर्छ, यो क्वेसन फिक्स हो है। विशेष चित्रमा देखाऊ भनेर एक्जाममा स्योर सोध्छ, यो कुरा चित्र राम्रोसित हेरेर बुझ्नु पर्यो तिमीहरूले। अब हामीलाई डी नम्बरमा दुवै बल एक रङका पर्ने र फरक फरक रङका पर्ने सम्भाव्यता बिचको अनुपात निकाल्नुहोस् भनेको छ। अब दुवै बल एक रङका पर्ने के दिएको छ अरे त्यहाँ, दुवै रङ रातो रातो पर्ने भनेको 5मा 19 छ, त्यस्तै गरी सेतो सेतो पर्ने भनेको 4 बाई 19 छ। भनेपछि यो दुईवटा भयो, दुवै रङ एउटै रङका पर्ने, दुवै फरक फरक रङका पर्ने भनेको यहाँ दिएको छ, रातो र सेतो पर्ने 5 बाई 19 छ, सेतो र रातो पर्ने 5 बाई 19 छ। यो दुईवटा यिनीहरू बिच चाहिँ के अनुपात निकाल भनेको छ। भनेपछि अब हामी के गर्छौँ, रातो रातो अथवा सेतो सेतो पर्ने भनेको यहाँ अर आउने बित्तिकै प्लस गर्छौँ, यो दुईवटा प्लस गरिदियो, यो गर्दा 9 बाई 19 भयो। रातो र सेतो अथवा सेतो र रातो पर्ने भनेको 5 बाई 19 प्लस 5 बाई 19 गर्दा 10 बाई 19 भयो। अब यसको रेसियो निकाल भनेको छ, अनुपात निकाल भनेपछि यो माथिलाई तल डिभाइड गरिदेऊ, 9 बाई 19 डिभाइड बाई 10 बाई 19 गर्दा 19 19 क्यान्सल भयो, बाँकी रह्यो अब 9 बाई 10। यसलाई अनुपातमा लेख्दा 9:10 10 लेख्न सकिन्छ। यसरी मैले यो डी नम्बरको पनि क्वेसन सल्भ गरिदिइसकेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ एसईई 2081-82 को चाहिँ कम्पलसरी म्याथमेटिक्सको अस्मिता पब्लिकेसन बुकमा रहेको मोडल सेट 2 को चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी सेट 3 को सोल्युसन लिएर आउनेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।